सातात्य दृष्टिकोण, अङ्ग्रेजीमा कन्टिन्युम एप्रोच बारेको आजको प्रेजेन्टेसनमा यहाँहरूलाई स्वागत छ। सातत्य संस्कृतबाट आएको शब्द हो। नेपाली लगायत संस्कृत मूल भएका अन्य भाषाहरूमा पनि यो शब्द प्रयोग हुन्छ र मैले सातत्य शब्दको सामान्य अर्थबाट कुरा सुरु गर्न खोजिरहेको छु। यो चाहिँ नेपाली बृहत शब्दकोशमा हेऱ्यो भने सातत्य भनेको सतत वा निरन्तर हुनाको भाव, निरन्तरता अथवा अविच्छिन्नता भन्ने अर्थ यसले दिन्छ। त्यस्तै गरेर यो सातत्य बुझ्नलाई सतत शब्द पहिला बुझ्नुपर्ने देखिएको हुनाले नेपाली बृहत शब्दकोशमा फेरि एकचोटि हेरौँ। हेर्दाखेरि सतत भनेको के हो त भन्दा अविच्छिन्न रूप वा अटुट क्रमले, एकनाससित, निरन्तर, लगातार भन्ने एउटा अर्थ दिएको छ भने अर्को अर्थ भनेको चाहिँ सधैँभरि अथवा चाहिँ हमेसा भन्ने यसले अर्थ दिन्छ। यसरी सतत शब्दको अर्थलाई लिएर अब हामीले त्यसको अर्थ विस्तार गऱ्यौँ भने सातात्य दृष्टिकोण भनेको के हो भन्ने हामी बुझ्न सक्छौँ। त्यो भनेको के हो भने विविध तत्त्वलाई वैभिन्य वा वैरुध्यमा नहेरेर एउटै बृहत्तर प्रणालीका अवयव वा विकल्पकोमा रूपमा हेर्नु चाहिँ नि सातत्य दृष्टिकोण हो। जुन कुरालाई सामान्य अवस्थामा अथवा चाहिँ नि दृष्टिकोण नखुलाइकन हेर्दाखेरिमा एकदमै विपरीत जस्ता, प्रतिस्पर्धी जस्ता, एकअर्कासँग असम्बन्धित जस्ता देखिन्छन्, ती चिजहरूको बिचको पनि अन्तःसम्बद्धता के हो त भनेर पत्ता लगाउन सक्ने जुन दृष्टिकोण हो त्यो चाहिँ सातत्य दृष्टिकोण हो। वैभिन्य भनेको विभिन्नताको अवस्था, वैरुध्य भनेको विरोधको अवस्था। त्यसरी नहेरेर एउटै बृहत्तर प्रणालीका अवयव वा विकल्पका रूपमा चाहिँ नि हेर्ने हो। अब विचार गरौँ त, जस्तो हामीले सुनिरहेको एउटा गीत यहाँ म उदाहरणका रूपमा लिन्छु। नयाँ पुस्ताले चाहिँ नसुनेको अथवा कम सुनेको हुन सक्ने भयो। पहिला भन्यो भने रेडियो नेपालबाट धेरै बज्थ्यो नि, हामी नदीका दुई किनारा हाम्रो मिलन असम्भव छ। यस्तो हेऱ्यो भने त ओहो, नदीका दुई किनारा भनेपछि एकअर्कामा भेट नहुने हुन् कि भन्ने दृष्टिकोण जाने भयो। त्यही अनुसारबाट त्यो गीत लेखियो। अब समाजमा सिकाएको बुझाएको पनि त्यही भएको हुनाले त्यसरी लेख्नुमा केही अनौठो मैले मानिनँ। तर अर्को तरिकाबाट हेर्नु त, यो संसारमा दुई किनारा नभएको कुनै नदी छ? अथवा जबसम्म दुईवटा किनारा हुँदैन नदी बन्न सम्भव छ? अथवा जबसम्म नदीको अस्तित्व रहन्छ दुवै किनारा नहुन सम्भव छ त? छैन नि। यसरी हेऱ्यो भने चाहिँ के हो भने नदीका दुई किनाराको मिलन असम्भव होइन कि बिछोड चाहिँ असम्भव हो भनेर चाहिँ हामी भन्न सक्छौँ। अर्को तरिकाले हेर्दाखेरिमा दिन र रातलाई हामी लियौँ भने धेरै मानिसहरूले दिन र रातलाई चाहिँ विपरीत अवस्थाको रूपमा लिइरहेका हुन्छ। कुनै चिज राम्रो देखाउनु पर्यो भने दिनको उदाहरण दिने, नराम्रो अथवा अवनतिको देखाउनु पर्यो भने रातको उदाहरण दिने, त्यस्तो गरिरहेका हुन्छ नि। तर हामीले हेरौँ त प्रकृतिमा के हुन्छ भन्दाखेरिमा दिन र रात भनेको त एउटा बृहत्तर प्रणालीसँग जोडिएका छन् र समयमा आउने सनै सनै परिवर्तन अनुसारबाट कहिले दिन हुन्छ कहिले रात हुन्छ। अब त्यो हामीले सेकेन्ड सेकेन्डको परिवर्तन, मिनट मिनटको परिवर्तन हेऱ्यो भने धेरै फरक नदेखिन सक्छ। तर अलि लामो समय भइसके पछाडि के हुन्छ भने दिन र रात चाहिँ नि एकदमै फरक रूपमा देखाउन सकिन्छ। त्यसो भएको हुनाले तिनीहरूलाई चाहिँ नि हुन चाहिँ अविच्छिन्न परिवर्तन हुँदै रहेको छ त्यहाँ। तिनीहरू चाहिँ नि दुईवटा फरक फरक देखिने विकल्प हुन्। उनीहरू दूरस्थ पनि छन्। भन्न खोजेको उनीहरूको बिचको चाहिने दूरी के छ त भन्दाखेरिमा धेरै नै छ, तर तिनीहरू पटक्कै असम्बद्ध चाहिँ होइनन्। अब त्यस्तै गरेर समाजमा हेऱ्यो भने मानिसले धनी र गरिबलाई लिएर तुलना गर्दछ एकदमै फरक रूपमा, कतिपयले विपरीत रूपमा, कतिपयले चाहिँ शत्रुताको सम्बन्धको रूपमा, त्यस्तो रूपमा पनि व्याख्या गरिरहेका हुन्छन्। तर समाजमा त मानिसहरूको आर्थिक कारणले गर्दाखेरिमा, त्यस पछाडि गएर चाहिँ संसाधनहरूको वितरणमा हुने समस्याको कारणले गर्दाखेरिमा अथवा उत्पादनको संसाधनमाथि कसको स्वामित्व छ भन्ने कारणले गर्दा व्याख्या विभिन्न सक्लान्। तर समाजमा त विभिन्न आर्थिक हैसियतका मानिसहरू हुन्छन् नि। त्यस भएको हुनाले धनी र गरिब भनेको चाहिँ नि विरोधी शत्रु भन्दा पनि समाजमा हुने अवस्थाका चाहिँ विविधता हो र उनीहरूको जुन शत्रुता छ त्यो शत्रुता पनि परिवर्तन गर्न सकिने चिज हो। र उनीहरूको जुन अवस्था हो, धनीबाट गरिब हुने र गरिबबाट धनी हुने, यो हामीले देखिरहेका छौँ नि समाजमा। भनेको त्यही कारणले यिनीहरूलाई के भनियो भने परिवर्त्य विकल्प भनियो क्या। भनेपछि विविधता पनि हो, परिवर्त्य विकल्प पनि हो, तर चाहिँ नि एकदमै वैपरीत्य भएको अथवा वैभिन्य भएको भनेर बुझ्यो भने चाहिँ त्यो चाहिँ नि सातत्य दृष्टिकोण भएन। अर्को तरिकाले हेऱ्यो भने जस्तो सुख र दुःख हामी अर्को लिन सक्छौँ के।
सुख र दुःखलाई धेरै मानिसले विपरीतार्थक मानिरहेका हुन्छन्, कि सुख छ कि दुःख छ, कोही सुखी छ कोही दुखी छ, यसरी हेरिरहेका हुन्छ। तर यो चाहिँ जीवनका अन्तःसम्बद्ध अवयव हुन् यिनीहरू पनि, यी यस्ता भ्यारिएबल हुन् जो चाहिँ इन्टर रिलेटेड छन्। किनभने पहिलो त उही व्यक्ति पनि कुनै परिस्थिति परिवेशमा, कुनै समयमा, कुनै देशकालमा ऊ चाहिँ नि सुखी हुन सक्छ भने त्यही दिक्कालको परिवर्तन, परिस्थितिको परिवर्तनले त्यही व्यक्ति दुखी पनि हुन सक्छ। एकै व्यक्तिको मनमा अझ रोचक कुरा के छ भने एउटै समयमा पनि सुख र दुःखका दुईवटा भावहरू सँगसँगै चलिरहेका पनि त हुन सक्छन् नि। अनि अर्को चाहिँ के हो भने फेरि उही चिजले एउटै घटना, एउटै परिघटना अथवा एउटै चिजले पनि कसैलाई सुख दिन्छ, कसैलाई दुःख दिन्छ। त्यस भएको हुनाले सुख हुनु र दुःख हुनु भनेको विपरीतार्थक भन्दा पनि यिनीहरू चाहिँ नि अन्तःसम्बद्ध भ्यारिएबल चाहिँ हुन् भन्ने हामीले देख्छौँ। तर दुई फक्लेटे दृष्टिकोणले त्यसरी हेर्दैन। दुई फक्लेटे अथवा दुईधा अथवा चाहिँ बाइनरी जुन एप्रोच हो त्यो एप्रोच त्यस्तो देख्दैन। उसले त हरेक कुरालाई के गर्छ त भन्दाखेरिमा जसरी यो बिजुलीको स्विचलाई अन वा अफ गर्न सकिन्छ त्यो मात्रै गर्न सकिन्छ, अर्को कुनै त्यसमा विकल्प छैन कि अन छ कि अफ छ भने जस्तै गरेर उसले सबै चिजलाई चाहिँ त्यही दृष्टिकोणबाट हेर्छ। जस्तो भनौँ न दर्शनशास्त्रमा हामीले हेऱ्यौँ भने एक खाले दार्शनिकहरू जो छन् जो आफूलाई चाहिँ पदार्थवादी भनेर चाहिँ नि चिनाउँछन् र उनीहरूले चाहिँ सारा संसारको व्याख्या नै पदार्थवादी दृष्टिकोणबाट गर्दछन् र अर्का थरीलाई उनीहरूले चाहिँ प्रत्ययवादी भनेर चिनाइरहेका हुन्छन्, अथवा अर्का खालेले चाहिँ नि चेतना नै एकमात्र कुरा हो र चेतनाबाट सबै चिज बनेको हुनसक्छ अथवा चेतना र पदार्थ भनेका एकअर्कामा नमिल्ने चिजहरू हुन् भनेर व्याख्या गर्यो भने त्यो चाहिँ दुई फक्लेटे दृष्टिकोण भयो। तर जस्तो साङ्ख्य दर्शनमा आउँछ नि प्रकृति र पुरुष दुईटा मिलेपछि मात्रै सृष्टि हुन्छ भन्यो भने त्यहाँ चाहिँ पदार्थ र चेतना दुवैको सह अस्तित्वको सामञ्जस्यको चाहिँ कुरा गरियो भनेपछि त्यो चाहिँ नि दुई फक्लेटे दृष्टिकोण भएन। तर कसैले पदार्थ नै अन्तिम सत्य हो, पदार्थ नै प्राथमिक सत्य हो, पदार्थमा भएको जुन क्रिया प्रतिक्रिया हो त्यसले मात्रै चेतना आउने हो भन्यो भने, अथवा अर्को तरिकाबाट भन्दा चेतना नै मूल कुरो हो, त्योबाट मात्रै सबै कुरा हुने हो, यो पदार्थ भनेको त त्यही चेतनाको चाहिँ प्रकटित स्वरूप मात्रै हो, स्थूल स्वरूप मात्रै हो भन्यो भने त्यो चाहिँ दुई फक्लेटे दृष्टिकोण। अब अर्को यस्ता धेरै उदाहरण छन्, जस्तो रिसर्चमा चाहिँ यो क्वान्टिटेटिभ र क्वालिटेटिभको जुन बहस छ त्यसलाई पनि हामी उदाहरणको रूपमा लिन सक्छौँ। अब अहिले हामीले पढिरहँदा, पढाइरहँदा अथवा चाहिँ रिसर्च गरिरहँदाखेरिमा चाहिँ नि क्वान्टिटेटिभ मात्रै पनि गर्न सकिन्छ, क्वालिटेटिभ मात्रै पनि गर्न सकिन्छ कतिपय रिसर्च, र कतिपयमा चाहिँ नि मिक्स्ड एप्रोचबाट जानुपर्ने हुन्छ, कतिपयमा डाटाको चाहिँ ट्रायङ्गुलेसन गर्नुपर्छ भनेर गयो भने त्यो चाहिँ सातत्य दृष्टिकोण भयो। तर एउटा बेलामा अहिले पनि छन् कैयौँ मानिसहरू जसले चाहिँ होइन यो सत्य भनेको जहिले पनि चाहिँ क्वान्टिटेटिभली मात्रै मेजर गर्न सकिन्छ, यो वस्तुनिष्ठ मात्रै हुन्छ र यो क्वान्टिटेटिभ डाटा भएन भने त्यो चाहिँ रिसर्चै होइन भनेर कसैले भन्यो भने त्यो चाहिँ नि एउटा दृष्टिकोण भयो। अनि कसैले चाहिँ होइन सत्य भनेको चाहिँ वस्तुनिष्ठ हुँदैन, जहिले पनि विषयनिष्ठ हुन्छ र चाहिँ अनुभूतिको कुरा हो त्यो होइन, यो जहिले पनि इन the making भनौँ न त्यो प्रोसेसमा हुन्छ भन्यो भने त्यो चाहिँ के भयो, त्यो क्वालिटेटिभ एप्रोचको मात्रै कुरा गर्यो र क्वान्टिटेटिभलाई उसले चाहिँ नि अस्वीकार गर्यो भने त्यो पनि फेरि दुई फक्लेटे दृष्टिकोण। यो वा त्यो भनेर कुनै एउटा मात्रै किताबमा, एउटा मात्रै विधिमा, एउटा मात्रै पद्धतिमा जाने बित्तिकै त्यो के भयो त, त्यो दुई फक्लेटे भयो। तर होइन, आवश्यकता अनुसारबाट तिनीहरूको समन्वय गर्न सक्ने, सामञ्जस्य गर्न सक्ने भयो भने त्यो चाहिँ सातत्य दृष्टिकोण भयो। अब त्यस्तै अर्को भनौँ न, अब समाजमा परिवर्तन कसरी हुन्छ भन्यो भने एउटा हामीले हेरौँ न हार्डकोर त्यो क्लासिक चाहिँ मार्क्सिस्टसँग सोध्यो भने उसले के भन्छ भने ध्वंसको नियमको चाहिँ उसले व्याख्या गर्छ होइन। यो नेगेसनले, ध्वंसले चाहिँ नि त्यो क्रियामाथि प्रतिक्रिया भएपछि बल्ल समाजमा रूपान्तरण हुने हो भन्ने कुरो उसले गरिदिन्छ भने यतापट्टि वेदान्त दर्शन को चाहिँ नि विज्ञलाई कुरा गर्यो भने उसले गर्ने व्याख्या चाहिँ फरक हुन्छ। उसले चाहिँ होइन समाजमा चाहिँ नि रूपान्तरण हुने हो, बीजबाट वृक्ष, वृक्षबाट बीजको जुन प्रक्रिया छ त्यसलाई चाहिँ रूपान्तरणको दृष्टिकोणबाट व्याख्या गरिदिरहेको हुन्छ भने यो चाहिँ नि ध्वंसको विधिबाट व्याख्या गर्ने, बीजको ध्वंस भएर बल्ल वृक्ष बनेको हो अथवा वृक्षको ध्वंस भएपछि मात्रै चाहिँ नि बीज बन्ने हो भन्यो भने त त्यो त चाहिँ नि त्यो दुई फक्लेटे दृष्टिकोण भयो। अब यो दृष्टिकोणले समाजमा धेरै क्षेत्रमा प्रभाव पारिरहेको छ, असर पारिरहेको हुन्छ। जस्तो भनौँ न, समाजलाई कसरी व्याख्या गर्ने भन्यो भने समाजमा कि बुर्जुवा वर्ग हुन्छ कि सर्वहारा वर्ग हुन्छ, उनीहरूको वर्गीय स्वार्थ अलग हुन्छ, उनीहरूको बिचमा कुनै चाहिने सहकार्य हुन सक्दैन भनेर चाहिँ वर्गीय स्वार्थलाई थाहा पाएर त्यो अनुसार आफू कता लाग्ने हो गर्नुपर्छ भन्ने दृष्टिकोण राख्यो भने त्यो चाहिँ नि द्वन्द्वात्मक दृष्टिकोण भयो, होइन? तर होइन, उसको वर्ग जुनसुकै भनेर पहिचान गरिएको भए तापनि जुनसुकै वर्गमा पनि विभिन्न प्रकृतिका, विभिन्न चरित्रका, विभिन्न दृष्टिकोणका त्यस्ता मानिसहरू हुन्छन् र उनीहरूले समाजको लागि कस्तो व्यवहार गर्छन्, मानिसहरूको लागि कस्तो व्यवहार गर्छन् भन्ने पनि फरक पर्छ र फरक फरक वर्गका मानिसहरूको बिचमा पनि सहकार्य हुनसक्छ भन्ने दृष्टिकोण राख्यो भने त त्यो फेरि त्यो चाहिँ सातत्य दृष्टिकोण हुन जाने भयो। त्यस्तै गरेर यो समाजलाई चाहिँ सामन्त र क्रान्तिकारी भनेर चाहिँ छुट्याउने, एक खालका सामन्तै सामन्त हुन्छन्, अर्का क्रान्तिकारी नै क्रान्तिकारी हुन्छन्, अथवा जो सामन्त परिवारमा जन्मियो भने चाहिँ त्यसले क्रान्ति को चाहिँ सेवा गर्न सक्दैन अथवा चाहिँ क्रान्तिकारी हो भने त्यो जहिले पनि सामन्तको विरोधमै हुनुपर्छ भन्यो भने यो फेरि के भयो त, यो चाहिँ नि बाइनरी दृष्टिकोण भयो। तर जसलाई सामन्त भनिएको हो त्यहाँ पनि फरक फरक चरित्रका मानिसहरू हुन्छन्, जसलाई क्रान्तिकारी भनिएको त्यहाँ पनि फरक फरक चरित्रका मानिसहरू हुन्छन् र त्यो समूहहरू सङ्गठनहरूले बनाएका नीतिहरू पनि सोलो डोलोमा यस्तै मात्रै नभएर फरक फरक किसिमको हुनसक्छ भनेर हेर्न सकियो भने चाहिँ नि फेरि त्यो दृष्टिकोण चाहिँ अर्कै भयो। त्यस्तै अब कि पुँजीवादी छन् होइन, कि चाहिँ नि समाजवादी वा कम्युनिस्ट मात्रै छन्, यो बाहेक अरू हुनै सक्दैन भनेर व्याख्या गर्न खोज्यो समाजलाई भने त्यो पनि दुई फक्लेटी दृष्टिकोण भयो, कि यो कि त्यो मात्रै भन्ने। तर समाजमा चाहिँ योभन्दा फरक विकल्प पनि हुनसक्छ, अथवा जसलाई पुँजीवादी भनिएको हो त्यो चाहिँ नि पुरै पुँजीवादी यस्तो हुन्छ भनेर बनाइएको जुन चाहिँ नि एउटा स्टेरियोटिपिकल फ्रेमवर्क हुन्छ नि, त्यस्तो मात्रै पनि हुँदैन। त्यस्तै कोही चाहिँ समाजवादी अथवा कम्युनिस्ट कितामा उसले आफूलाई डिक्लेयर गरेको छ भने पनि त्यो फेरि त्यही स्टेरियोटिपिकल फ्रेमवर्क समाजवादी वा कम्युनिस्टको त्यो मात्रै पनि हुँदैन। त्यहाँ विविध पर्याप्त विविधता हुनसक्छ र उनीहरूका बिचमा पनि फेरि सहकार्य, सामञ्जस्य, समन्वय हुनसक्छ भन्ने दृष्टिकोण राख्यो भने चाहिँ अब सातत्य दृष्टिकोणमा जाने भयो। अब नेपालमा अहिले चुनावको बेला छ। चुनावको बेलामा मानिसहरू प्रायः के गर्छन् भने कुनै पार्टीमा लागेपछि फलानु पार्टी राम्रो कि ढिस्कानु पार्टी राम्रो भनेर बहुत बहस गर्ने, अनि आफू लागेको पार्टी छ भने त्यसको चाहिँ सबै 100% गुणै गुण मात्रै छ भन्ने, विरोधी छ भने त्यसको विरोधै विरोध गर्ने, त्यसको चाहिँ पत्ता साफै गर्नुपर्छ भन्ने दृष्टिकोण पनि के हो त, यो पनि दुई फक्लेटी दृष्टिकोण। बाइनरी एप्रोचबाट हेर्दाखेरिमा चाहिँ आफूले लिएको चिज बाहेक अरू सबै खराब चाहिँ देखिरहेको हुन्छ। हुन चाहिँ के हुन्छ त, हरेक राजनीतिक पार्टीभित्र केही असल तत्त्वहरू हुन्छन्, केही असल कार्यकर्ताहरू हुन्छन्, केही असल नेताहरू हुन्छन्, त्यस्तै गरेर केही खराब तत्त्वहरू, खराब नेताहरू, खराब कार्यकर्ताहरू पनि हुन्छन्। त्यस्तै गरेर उनले लिने नीतिहरू पनि के हुन्छ भने उनीहरूको आइडियोलोजिकल फ्रेमवर्कको लिमिटेसनको कारणले गर्दाखेरिमा कतिपय अवस्थामा चाहिँ मानिसहरूले एकदम राम्रो भन्ठानिरहेको राजनीतिक पार्टीको पनि कतिपय नीतिहरू चाहिँ नि नराम्रो अथवा अनुपयुक्त हुन्छ। नराम्रो वा अनुपयुक्त हो भन्ने देख्न नसक्ने सीमा हुनसक्छ, अथवा कहिलेकाहीँ चाहिँ नराम्रो वा अनुपयुक्त हो भन्ने थाहा पाउँदा पाउँदै पनि यो त हाम्रो नीति हो भनेर त्यो स्वामित्व बोधको कारणले, आइडेन्टिटीको कारणले अथवा अहङ्कारको कारणले चाहिँ नि त्यसको एकदमै पक्ष लिइरहेको पनि हुनसक्छ। त्यस्तै जसलाई कतिपय अवस्थामा भनौँ न मिडियामा, सार्वजनिक सङ्गठनमा बदनाम गराइएको हुन्छ अथवा धेरै स्थान दिइएको हुँदैन अथवा चुनावमा धेरै जितेको हुँदैन, त्यसले चाहिँ वास्तवमा राम्रो चाहिँ नीतिहरू लिइरहेको पनि हुनसक्छ नि। भनेपछि यो दृष्टिकोण कि राम्रै राम्रो मात्रै हो कि नराम्रै नराम्रो मात्र हो भन्यो भने त्यो चाहिँ दुई फक्लेटे भयो। तर जहाँ पनि राम्रो नराम्रोको सम्भावना हुन्छ, उपयुक्त अनुपयुक्त के हो हेर्नुपर्छ, विश्लेषण गर्नुपर्छ भनेर अलि बृहत्तर दृष्टिकोण राख्यो भने त्यो चाहिँ नि सातत्य दृष्टिकोण हुने भयो। पढाइ नै यो दुई फक्ले दृष्टिकोणलाई प्रवर्धन गर्ने खालको छ। कसरी हुन्छ मान्छेलाई चाहिँ नि बिजुलीको स्विच अन वा अफ गरे जस्तो एकदमै ब्ल्याक एन्ड व्हाइट सिचुएसन मात्रै हुन्छ भन्ने खालको चाहिँ दृष्टिकोण दिइरहेको हुन्छ क्या। म आफै पनि विद्यार्थी हुँदाखेरि मलाई याद आयो, जस्तो वाद विवाद प्रतियोगिताहरू गराइन्थ्यो क्या, जस्तो कहिले धन ठुलो कि विद्या ठुलो भनेर, कहिले चाहिँ तरवार बलियो कि कलम बलियो भनेर, कहिले बल ठुलो कि बुद्धि ठुलो भनेर। अब व्यवहारिक जीवनमा त्यस्तो हुन्छ? धनै धनले मात्रै हुने अथवा विद्याले विद्याले मात्रै हुने त्यस्तो हुन्छ? तरवारै तरवार मात्रैले हुने अथवा चाहिँ कलमै कलमले मात्रै हुने त्यस्तो हुन्छ?
बल मात्रै भएर हुने अथवा बुद्धि मात्रै भएर त्यस्तो हुन्छ हुँदैन नि त। हाम्रो वास्तविक जीवनमा के हुन्छ भने धन पनि चाहिन्छ कतिपय अवस्थामा, कतिपय अवस्थामा विद्या पनि चाहिन्छ, कतिपय अवस्थामा तरबार पनि चाहिन्छ, कतिपय अवस्थामा कलम पनि चाहिन्छ, कतिपय अवस्थामा बल पनि चाहिन्छ, कतिपय अवस्थामा बुद्धि पनि चाहिन्छ, कतिपय अवस्थामा चाहिँ धन र विद्या, तरबार र कलम, बल र बुद्धि, यसको सामञ्जस्य समन्वय गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ त अहिले सम्झिँदाखेरि मलाई अलिकति हाँसो पनि लाग्छ क्या, यो हप्ता चाहिँ म धन ठुलो भनेर एकदमसँग तर्क गरेर चाहिँ फर्स्ट प्राइज जितिरहेको हुन्थेँ, अर्को हप्ता त फेरि चाहिँ नि विद्या ठुलो भनेर त्यस्तै तर्क गरेर त्यहाँ पनि यस्तो गजब तर्क गर्ने कि अनि फर्स्ट प्राइज त्यहाँ पनि जित्ने। भनेपछि एउटै व्यक्तिलाई त्यसरी तर्क गर्न सिकाउने, त्यो कुशाग्र गराउन खोजेको भन्ने उहाँहरूको तर्क होला, तर त्यसले चाहिँ धेरै हानि गरेको छ क्या। त्यसले गर्दाखेरिमा सबै कुरालाई चाहिँ नि एकदम यो कि त्यो, कि यो मात्रै कि त्यो मात्रै भन्ने दृष्टिकोणबाट हेर्ने जुन बनाइयो, यो हाम्रो चाहिँ नि पठन पाठनमा शिक्षणमा भइरहेको कमी जस्तो मैले मान्दछु र यो दुई फक्लेटी दृष्टिकोण छोडेर सातत्य दृष्टिकोणमा जानुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो। अब त्यो बहस अगाडि बढ्दै जाँदाखेरि म अर्को देखिने भनेको चाहिँ राष्ट्रियता र धर्मका लागि मानिसहरू लडिरहेको हुन्छन्, राष्ट्रियता ठुलो कि धर्म ठुलो भनेर एक अर्कालाई चाहिँ आरोप प्रत्यारोप पनि गरिरहेका हुन्छ। जस्तो नेपालमा त यस्तो घटना भइरहेको हुन्छ नि, जस्तो यो पशुपतिको सन्दर्भ आयो भने जहिले पनि एक खाले मानिसहरू चाहिँ नि पशुपति नेपालको चाहिँ सबभन्दा ठुलो मन्दिर जुन मानिन्छ, राष्ट्रदेव भन्ने नै चलन पनि चलिआएको हो भने त्यहाँ त नेपालकै पुजारी हुनुपर्छ, यो बाहिरको पुजारी हुने बित्तिकै यो त राष्ट्रियताको चाहिने दृष्टिकोणबाट त यो त समस्या भयो भनेर एक थरीले तर्क गरिरहेका हुन्छन्। अर्का थरीले चाहिँ त्यहाँ धर्म संस्कृति परम्पराको कुरा ल्याएर त्यो त्यही हुनुपर्छ भनेर भनिरहेका हुन्छन्। पहिला एकचोटि एउटा सरकारले परिवर्तन गर्दाखेरिमा धेरै चाहिने त्यसमा चाहिँ बहस विवाद भएर फेरि पुरानै परम्परालाई त्यो सरकारले चाहिँ निरन्तरता दिन बाध्य भएको पनि थियो। अब यहाँ चाहिँ के हो भने राष्ट्रियता र धर्म भनेको चाहिँ तुलनीय कुरा हुन् कि होइनन् भन्ने नहेरेर त्यो कमेन्सुरेबिलिटी छ कि इन्कमेन्सुरेबिलिटी छ भन्ने चाहिँ नि चाहिँ विचार नगरिकन गर्दाखेरिमा के भयो भने त्यहाँ चाहिँ नि एकदम दुई फक्लेटी दृष्टिकोणमा मानिसहरू गए, जबकि त्यस्तो मात्रै हुँदैन। सातत्य दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ कतिपय अवस्थामा राष्ट्रियता र धर्मको बिचमा सामञ्जस्य पनि हुन्छ, कतिपय अवस्थामा नहुने अवस्था पनि हुनसक्छ। यो चाहिँ पारिस्थितिक सम्भाव्यताको नियम लगाएर हेर्नुपर्ने कुरा पनि छ। अब अर्को यो दुई फक्लेटी दृष्टिकोणबाट धेरै बहस भइरहने कुरा भनेको चाहिँ धर्म र अध्यात्म बिचको अन्तर सम्बन्ध पनि हो। कैयौँ व्यक्तिहरू जो चाहिँ धर्म अथवा अध्यात्मको क्षेत्रमा वर्षौँसम्म लागिरहेका छन्, ए सयौँ अथवा हजारौँ, कोही त लाखौँ अनुयायी भएकाहरूले पनि कहिलेकाहीँ फ्याट्ट बोलिरहेका हुन्छन् कि म धर्मभन्दा पनि अध्यात्म मान्दछु भनिरहेका हुन्छन्। मानौँ कि धर्म र अध्यात्म भनेको चाहिँ एकदम चाहिने फरक चिज जस्तो होइन, त्यस्तो रूपमा उनीहरूले राखिरहेका हुन्छ। तर कम्तीमा पनि यो वैदिक हिन्दू, बौद्ध, जैन दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ धर्म र अध्यात्म बिचको त्यस्तो विभेद चाहिँ नि अनुपयुक्त हो। किनभने यहाँ चाहिँ धर्म भनौँ धम्म भनौँ, संस्कृतमा धर्म चल्छ, पालीमा धम्म चल्छ। यो चाहिँ नि वैदिक हिन्दू, बौद्ध र जैनमा पनि यो चाहिँ सर्वोपरि हो। धर्मको स्कोपभन्दा बाहिर केही पनि छैन। र जीवनलाई त्रिआयामी मान्यो भने अधिभूत, अधिदैव र अध्यात्म, अथवा चाहिँ नि शरीर, मन र चाहिँ नि आत्मा, अथवा स्थूल, सूक्ष्म र कारण, यो तह चाहिँ अन्त सम्बद्ध छन् र यी सबैको व्याख्या चाहिँ धर्मले गर्दछ। जस्तो पुरुषार्थ चतुष्टयमा पनि धर्मलाई पहिला राखिएको किन हो भने यसले चाहिँ अर्थ, काम, मोक्ष सबैको चाहिँ नि यसले व्याख्या गर्दछ अथवा त्यसको लागि चाहिँ नि पात्रता दिन्छ अथवा त्यसका लागि चाहिँ मार्गनिर्देशन अथवा कर्तव्य अकर्तव्यको चाहिँ नि ज्ञान यसले दिन्छ भनेर राखिएको हो नि त। त्यसो भए यसरी हेऱ्यो भने के हो त, धर्म चाहिँ बृहत्तर भयो, धर्मको चाहिँ नि जुन एउटा आयाम चाहिँ अध्यात्म भयो। अब त्यसरी हेऱ्यो भने धर्म र अध्यात्मको चाहिँ नि सातत्यको सम्बन्ध बुझिन्छ, नत्र चाहिँ नि फेरि धर्म र अध्यात्मको बिचमा चाहिँ नि दुई फक्लेटे विभाजन गरेर बाइनरी दृष्टिकोणले तिनलाई चाहिँ नि एकदमै फरक देखाउने निरर्थक प्रयत्नमा चाहिँ नि मानिसहरूको ऊर्जा गइरहेको हुन्छ, बुद्धि विलास त्यसरी गरिरहेको हुन्छ। अब सातत्य दृष्टिकोण र दुई फक्लेटे दृष्टिकोणलाई हेऱ्यो भने यहाँ फरक चाहिँ के हो भने एउटाले चाहिँ समन्वय जोड दिइरहेको छ, समष्टिकृत दृष्टिकोण राखिरहेको छ, सामञ्जस्यको कुरा गरिरहेको छ भने अर्काले चाहिँ द्वन्द्वात्मक दृष्टिकोण चाहिँ लिइरहेको छ, सङ्घर्षको चाहिँ नि त्यहाँ चाहिँ नि अवस्था त्यसले देखाइरहेको छ। अब त्यहाँ द्वन्द्वको अथवा सङ्घर्षको पाटो त जहाँ तहीँ हुन सक्ला, तर त्यसलाई चाहिँ एकदम डायलेक्टिकल मात्रै नभएर डायलोजिकल पनि, डायलेक्टिकल डायलोजिकल दुइटै मिसाएर हेर्न सक्यो भने त्यो चाहिँ सातत्य दृष्टिकोणमा जाने भयो, तर डायलेक्टिकल मात्रै हेऱ्यो भने त्यसले चाहिँ नि द्वन्द्व दिने भयो, त्यो दृष्टिकोण भयो। अब यसको फरकलाई देखाउने एउटा उदाहरण म लिन्छु, जहाँ गएपछि हामी देख्छौँ कि कसरी दुई फक्लेटे दृष्टिकोण लिनेवालाले र सातत्य दृष्टिकोण लिनेवालाले समाजलाई हेर्ने दृष्टिकोण र समाजमा के गर्नुपर्ने हो भन्नेमा पनि फरक फरक तरिकाले हेरिरहेको हुन्छ कि। जस्तो एउटा आदर्श वाक्य हेरौँ है त, सर्वे भवन्तु सुखिनः, यो चाहिँ नि संस्कृतमा चल्ने भयो, वैदिक परम्पराबाट आएको भयो। भवतु सर्व मङ्गलम, यो चाहिँ नि पाली, प्राकृत यी भाषाहरूमा आउने भयो। यद्यपि यसको परिष्कृत संस्कृत स्वरूप चाहिँ भवतु सर्वमङ्गलम चाहिँ पनि छ। अब यो सर्वे भवन्तु सुखिनः भने पनि, भवतु सर्वमङ्गलम भने पनि यसको चाहिँ नि मान्यता के हो त भने समाजमा रहेका व्यक्तिहरूको पात्रता फरक होला, उनीहरूको भाषा फरक होला, उनीहरूको भौगोलिकता फरक होला, उनीहरूको संस्कृति फरक होला, उनीहरूको जातीयता फरक होला, राष्ट्रियता फरक होला, तर यस्ता नीतिहरू बनाउन मिल्छ जसले गर्दा सबैको कल्याण होस्, सबैको कल्याण होस्। यो समावेशी भयो नि, समतामूलक भयो नि। तर त्यसको ठाउँमा जुन युटिलिटेरियनिजम र त्यसलाई चाहिँ व्यवहारिक रूपमा ल्याउँदाखेरि जसलाई चाहिँ उदारवाद भनियो, त्यसले चाहिँ कस्तो आदर्श वाक्य राख्यो भने greatest good for greatest number, अधिकतर मानिसहरूको लागि अधिकतम हित, यो मान्यो। यस्तो हेर्दाखेरिमा त बहुसङ्ख्यक अधिकतरको हितको कुरा गरिरहेको छ भन्ने हिसाबले चाहिँ सकारात्मक तरिकाले हेरिराखेर व्याख्या गरिराखेको हुन्छ, तर सँगसँगै त्यसमा सानो सङ्ख्यामा के गर्नुहोस्, केही मानिसहरू त छुट्छन् नि, उनीहरू त अहित हुने सम्भावना हुने भयो नि त। जस्तो चुनावमा पनि हामी हेऱ्यो भने के गरिन्छ भने त सङ्ख्या हो नि, अनि सङ्ख्या जसको आए पनि उसले चाहिँ रुल गर्ने भयो, केही मानिसहरू चाहिँ नि बाहिर छुट्ने अवस्था हुने भयो। त्यसले भएन भनेर हामीले चाहिँ समावेशीकरणको कुरा गर्नु परेको, समताको कुरा गर्नु परेको हो नि। अब यो त्यहाँ चाहिँ नि केही विभेदको र केही द्वन्द्वको जहिले पनि सम्भावना रहने भयो। क्लास स्ट्रगल अथवा क्लास इन्ट्रेस्टको कुरा गऱ्यो भने त के भयो त, त्यहाँ त मान्यता नै के भयो भने दुईवटा क्लास हो, दुईवटा भनौँ न वर्गमा भएको हुनाले त्यो जहिले पनि त्यहाँ द्वन्द्व नै हुने भयो र जहिले पनि पक्षधरता मात्रै हुने भयो। सबैको हित गर्न त सम्भवै छैन भन्ने मान्ने भयो। यसरी प्रारम्भमै नीति बनाउने बेलामै चाहिँ विभाजित मानसिकता, द्वन्द्वको मानसिकता, विभेदको मानसिकताबाट यहाँ सुरु हुने भयो। त्यसो भएको हुनाले यो सातत्य दृष्टिकोणले समाजलाई जोड्ने भयो, सातत्य दृष्टिकोणले हाम्रा प्रयत्नहरूलाई चाहिँ सबैको हित गर्नेतिर अभिमुख गराउने भयो भने दुई फक्लेटे दृष्टिकोण हुने बित्तिकै त्यसले चाहिँ नि तोड्ने, द्वन्द्व बढाउने, हिंसा बढाउने सम्भावना रहने भयो। अब सातत्य दृष्टिकोणको प्रयोग कसरी गर्ने भन्नेमा चाहिँ नि केही उदाहरणहरू सैद्धान्तिक रूपमा हामी चर्चा गर्न सक्छौँ। जस्तो उदाहरणलाई चाहिँ नि आधारशिला चतुष्टय भने, आधारशिला चतुष्टयमा हामीले के भन्छौँ त भन्दाखेरि विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध। यसले के गर्यो त भन्दाखेरिमा एउटा मानिसको पात्रता चाहिँ समुचित रूपमा विकास गर्नको लागि उसले विज्ञान, प्रविधि, धर्म र सहृदयता यसलाई चाहिँ अवलम्बन गर्नुपर्छ अथवा गर्न सक्छ। अब यसले चाहिँ के गर्यो भने जस्तो विज्ञान र धर्म भनेको चाहिँ विपरीत त हुँदै होइन, कतिपयले चाहिँ नि परिपूरक रूपमा जुन लिन्छ नि त्यति मात्रै पनि होइन, यिनीहरूको बिचमा सातत्यको सम्बन्ध छ। अथवा चाहिँ धर्मले अघि पनि जुन हामीले चर्चा गरे जस्तै अधिभूत, अधिदैव, अध्यात्म अथवा स्थूल सूक्ष्म कारण सबै क्षेत्रको व्याख्या गर्ने भयो भने त्यो मध्ये जहाँ इम्पाइरिकल्ली हामीले हेर्न सकिने हो, जहाँ चाहिँ यो भौतिक जगतको भनौँ न स्थूल जगतको अथवा चाहिँ नि वस्तुनिष्ठ भएर चाहिँ जुन हामीले चाहिँ ज्ञानको खोजी गर्ने पद्धति हो त्यो चाहिँ नि विज्ञान भयो। भनेपछि अब धर्म र विज्ञानमा चाहिँ कुनै कुनै चाहिँ वैरुध्य अथवा चाहिँ नि वैपरीत्य भएन भन्ने कुरो यसले बताउने भयो। भनेपछि विज्ञान, प्रविधि, धर्म र सहृदयता चाहिँ सँगसँगै हामीले अवलम्बन गर्न सक्छौँ भन्ने चाहिँ यो सातत्य दृष्टिकोणको प्रयोगको एउटा उदाहरण। त्यस पछाडि सहृदयता दर्शन भन्यो भने अब सहृदयता दर्शनले के गर्यो भन्दाखेरिमा समान हृदयको कुरा गर्यो, अथवा चाहिँ नि समाजमा जातको, जातिको, वर्गको, भाषाको, लिङ्गको चाहिँ र कतिपय अवस्थामा चाहिँ राष्ट्रियताहरूको कारणले हुने होइन, भौगोलिक बसोबासको कारणले हुने विभिन्न किसिमले हुने चाहिँ नि विभेदहरू समाजमा चाहिँ छन्। तर त्यो विभेदहरूलाई हामीले पाट्न सकिन्छ, त्यो विभेदहरूलाई समाधान गरेर समतामूलक चाहिँ विकास गर्न सकिन्छ, समतामूलक न्याय सुनिश्चित गर्न सकिन्छ। र मानिस मात्रै होइन, मानिस मानिस बिचको उन्नतिका लागि मानवतावादको चाहिने एउटा उच्च चिन्तन जुन छ त्यसलाई स्वीकार गर्दै त्योभन्दा पनि बृहत्तर उठेर यहाँ त अन्य प्राणी र यो सारा सृष्टिप्रति नै एउटा चाहिने अपनत्वको भाव र सबैको सामञ्जस्य कसरी गर्ने भन्ने दृष्टिकोण चाहिँ सहृदयता दर्शनले दिने भयो। भन्ने बित्तिकै यो चाहिँ के भयो त, यो सातत्य दृष्टिकोणको एउटा चाहिने उदाहरणका रूपमा सहृदयता दर्शन रह्यो। त्यस्तै गरेर स्थितिगत्यात्मक प्रगतिवाद हामी हेऱ्यौँ भने यसले के गर्यो स्थितिगत्यात्मक प्रगतिवादले भने स्थिति र गतिको बिचमा सामञ्जस्य राख्ने, स्थिति र गतिको रूपमा समन्वय राख्ने। जस्तो उदाहरणलाई चाहिँ नि प्राचीनमा प्राचीनतम र नवीनमा नवीनतम बिचमा चाहिँ नि सामञ्जस्य कसरी राख्ने हो त भनेर वैज्ञानिक दृष्टिकोणले जुन कुराहरू अवाञ्छित हुन्, जुन कुराहरू असान्दर्भिक हुन्, ती चिजहरूलाई चाहिँ नि हटाउँदै तर आफ्नो मूलसँग पनि अविच्छिन्न रहँदै अगाडि कसरी बढ्ने, यो कुराको व्याख्या चाहिँ नि यो स्थितिगत्यात्मक प्रगतिवादले समाज विकासका सन्दर्भमा गर्ने भयो। त्यसो भएको हुनाले यो पनि सातत्य दृष्टिकोण प्रयोगको चाहिँ एउटा उदाहरण हो। अर्को राज्य राष्ट्र सिद्धान्त हेऱ्यो भने सातत्य दृष्टिकोणको एउटा जल्दो बल्दो उदाहरण हो के। जस्तो राष्ट्र राज्यमा चाहिँ के हुने भयो भने इथनिसिटी हुन सक्ला, रिलिजन हुन सक्ला, रेस हुन सक्ला, त्यसको आधारमा कतिपय अवस्थामा त भाषा पनि हुन सक्ने भयो। त्यसको सबभन्दा न्यूनतम एकाइ जुन हो त्यसका आधारमा राष्ट्र र राष्ट्रियताको व्याख्या गर्ने पद्धति त्यो हो भने राज्य राष्ट्र भनेको त एउटा निश्चित भूगोलमा रहेका जसको चाहिँ भू राजनीतिक चाहिँ सार्वभौम सत्ता चाहिँ रहेको हुन्छ, त्यहाँभित्र रहेका मानिसहरू, त्यहाँभित्र रहेका नागरिकहरू जुनसुकै जात, जुनसुकै जाति, जुनसुकै प्रजाति, जुनसुकै भौगोलिक क्षेत्रका, जुनसुकै सम्प्रदायका, जुनसुकै धर्मावलम्बी, जुनसुकै भाषाभाषी भए तापनि ती सबैको साझै राष्ट्रियता हुन्छ र यो जुन राष्ट्र हुन्छ त्यसमा चाहिँ सबैको अपनत्व स्वामित्व हुन्छ भन्ने दृष्टिकोण हो नि त। त्यसो भएको हुनाले यसले चाहिँ सातत्य दृष्टिकोण लियो। दुई फक्लेटे जस्तो, यदि तिमी म जस्तो अनुहार भएका छैनौ, म जस्तो नाक भएका छैनौ, म जस्तो आँखा भएका छैनौ, म जस्तो भाषा बोल्दैनौ, म जस्तो संस्कृति तिम्रो छैन भने तिमी चाहिँ अलग हो है भनेर जुन भन्छन् त्यसलाई यसले मान्दैन। र जसरी हुन्छ बृहत्तर समन्वयमा, सामञ्जस्यमा, ऐक्यबद्धतामा जाने, सहृदयताको सम्बन्ध राख्ने भन्ने चाहिँ यसको मान्यता भएको हुनाले राज्य राष्ट्र सिद्धान्तलाई चाहिँ सातत्य दृष्टिकोणको चाहिँ नि उदाहरणको रूपमा लिएको। अब आयो सहृदयता अर्थतन्त्र। अब सहृदयता अर्थतन्त्रलाई हामीले हेर्दाखेरिमा जस्तो भनौँ न समाजवादी अर्थतन्त्र अथवा पुँजीवादी अर्थतन्त्रभन्दा पृथक चाहिँ यसमा के हो भने यसमा चाहिँ प्रत्येक व्यक्तिको चाहिँ जुन जीवन जिउनको लागि एउटा मानवीय गरिमा सहितको जीवन जिउनको लागि उनीहरूलाई आवश्यक पर्ने जुन आधारभूत समृद्धि हो त्यो चाहिँ नि सुनिश्चित गर्नुपर्छ भन्ने हो। त्यस्तै गरेर परिवार अनि कुलकुटुम्ब, समाज, राज्य, बजार र जुन वैश्विक बजार हो सबैको चाहिँ अन्तः सम्बद्धता कसरी सम्भव छ त भन्ने कुरा पनि यसले चाहिँ सातत्य दृष्टिकोणबाट व्याख्या गर्दछ। त्यसो भएको हुनाले यहाँ मैले कुरा गरेका आधारशिला चतुष्टय, सहृदयता दर्शन, स्थितिगत्यात्मक प्रगतिवाद, राज्य राष्ट्र सिद्धान्त, सहृदयता अर्थतन्त्र, यी सबै चाहिँ सातत्य दृष्टिकोणलाई लिएर व्याख्या गरिएका, अभिनिर्माण गरिएका सैद्धान्तिक कुराहरू हुन्। अब यो कन्टिन्युम एप्रोच चाहिँ खास गरी फिजिक्सबाट आएको हो, म्याथमेटिक्समा यो पनि प्रयोग हुन्छ। त्यही केही चाहिँ नि परिभाषाहरू यहाँ मैले राखिदिएको छु, जो चाहिँ नि यहाँहरूलाई म यो पिपिटी सेयर पनि गर्नेछु, यहाँबाट यहाँहरूले हेर्न सक्नुहुन्छ। खास गरी यो जुन कन्टिन्युम एप्रोच छ यसलाई चाहिँ हामीले दर्शनशास्त्रमा त प्रयोग गर्न सक्छौँ नै, त्यस्तै गरेर दैनन्दिन जीवनमा पनि व्यवहार गर्न सक्छौँ नै। खास गरी सातत्य दृष्टिकोण हुने बित्तिकै के हुन्छ त भन्दाखेरिमा हाम्रो दैनन्दिन क्रियाकलापबाटै त्यो चाहिने परिवर्तन हुन्छ क्या। यो चाहिने जस्तो कोही विज्ञानका क्षेत्रमा काम गर्दैछ, कोही अनुसन्धानका क्षेत्रमा काम गर्दैछ भने उसँग त हुनै पर्यो, किनभने त्यो जुन सिस्टमेटिक हुनको लागि यो सातात्य दृष्टिकोण भएन भने चाहिँ नि त्यति सम्भव हुँदैन। तर अहिले नेपालमा हामीले चर्चा गर्नुपर्ने एकदमै तत्कालै आवश्यक भएको भनेको चाहिँ क्षेत्रमध्ये सातात्य दृष्टिकोणको बारेमा धेरै परिचर्चा गर्नुपर्ने क्षेत्र भनेको यो समाज विज्ञानमा सातत्य दृष्टिकोण चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ हेर्ने हो, जसले गर्दाखेरि हाम्रो जुन सोसल साइन्स रिसर्च हो त्यो पनि राम्रो किसिमको होस्, हाम्रो चाहिँ जुन पोलिसी मेकिङ प्रोसेस हो त्यो पनि चाहिँ नि समाजका लागि समुचित होस्, समाजका सबै समुदाय, सबै वर्ग, सबै भाषाभाषी, सबै जात जाति, सबै भौगोलिक क्षेत्रका मानिसहरू, सबै उमेर समूहका मानिसहरू, सबै लिङ्गका मानिसहरूलाई चाहिँ त्यहाँ ठाउँ होस् भन्नका लागि चाहिँ यो जरुरी हुने हो। यदि हामीले सातत्य दृष्टिकोण नगरिकन बाइनरी दृष्टिकोणबाट गयौँ भने त दुई फक्लेटी दृष्टिकोणबाट जाँदाखेरि त कतिपयको त पुरै सिम्बोलिक एनिहिलेसनै हुने, उनीहरूले त्यहाँ कुनै ठाउँ नै नपाउने, त्यस्तै गरेर नीति निर्माणमा पनि उनीहरूको चाहिँ कुनै ठाउँ नहुने त्यस्तो स्थिति हुने भयो। खास गरी जुन समाजमा धेरै विविधता छ त्यहाँ त सातत्य दृष्टिकोण राखिएन भने समाजका विभिन्न वर्गहरू, जात जाति, समुदायको बिचमा चाहिँ नि द्वन्द्व हुने, हिंसा हुने सम्भावना ज्यादा हुन्छ। त्यसो भएको हुनाले आजको अवस्थामा हामीले समाज विज्ञानमै यो सातत्य दृष्टिकोणलाई मूल प्रवाहीकरण चाहिँ हुने अवस्थामा चाहिँ हामीले लानुपर्ने यो देखियो। त्यो भयो भने चाहिँ नि हाम्रो नीति निर्माणदेखि लिएर हामीले गर्ने विकास निर्माणदेखि लिएर हाम्रो चाहिँ चिन्तन मनन र सार्वजनिक सङ्कथन, विचार विमर्श सबै चाहिँ समावेशी हुने भयो के। जुन समावेशीकरण हुनुपर्ने, समतामूलक हुनुपर्ने जुन हाम्रो आवश्यकता छ त्यसका लागि चाहिँ सातत्य दृष्टिकोण अपरिहार्य छ। र यो सातत्य दृष्टिकोणबारे मैले सरसरी आफ्नो दृष्टिकोण यहाँहरू समक्ष प्रस्तुत गरेँ। यसबारे केही जिज्ञासा हुँदाखेरि हामी यसमा थप विचार विमर्श गर्न सक्छौँ। हाम्रो नेपालीमा प्रख्यात कथन नै छ नि, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। यो प्रेजेन्टेसन यहाँहरूले सुन्नुभएकोमा मैले चाहिँ भर्चुअल रूपमा सुनको माला टक्र्याउँदै मेरो प्रेजेन्टेसन अहिलेलाई म अन्त्य गर्छु। हस्त, नमस्कार।